पूजा शर्मासँग नाम जोडिएका युद्ध बानिया को हुन्? के युद्धसँग बिहेको तयारी गर्दैछिन् पूजा? स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली फिल्मलाई माया गर्ने अधिकांश दर्शक चाहन्छन् अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ वैवाहिक जीवनमा बाँधिउन्। यी दुईको मित्रता गजबको छ। हाँस्दा दुवै हाँस्छन्, रुँदा दुवै रुन्छन्। त्यसैले पनि यो जोडी मन पराउने दर्शकप्रति एक किसिमको आत्मीयता छ। पछिल्लो एक महिना पूजा र आकाशको सम्बन्धमा थुप्रै उतार चढाव आए। पूजाको टिमबाट आकाश छुटिएर प्रकाश सुवेदीको टिममा पुगेपछि पूजाले निकै चित्त दुखाएकी थिइन्। अन्तत एक गीत रिलिज कार्यक्रममा दुवैले आफ्नो मित्रता नसकिएको उदाहरण दिए। अब भने पूजा र आकाशको सम्बन्धमा कुनै तेस्रो व्यक्तिको आगमन भएको छ। ती व्यक्ति हुन् युद्ध बानिया। पछिल्लो केही दिन यता पूजा र युद्धको प्रेम सम्बन्ध रहेको खबरले चलचित्र नगरी तातेको छ। कति दर्शकलाई त अहिले पनि विश्वास लागिरहेको छैन कि पूजा र युद्धको प्रेम छ भनेर। आखिर को हुन् त युद्ध बानिया र उनको पूजासँगको सम्बन्ध के हो त? दर्शकवृन्द, आजको यस रिपोर्टमा यसबारे जान्नेछौँ। नेपालकै सर्वाधिक भिजिटर पाउने अनलाइन न्युज पोर्टल अनलाइन खबरले युद्ध र पूजाको सम्बन्धको बारेमा वर्णन गरेको छ। अनलाइन खबरका अनुसार आफन्तका कारण गत फागुनमा पूजा र युद्धको भेट भएको थियो। त्यस यता यी दुई एक अर्काको नजिक भइसकेका छन्। अनलाइन खबर लेख्छ, नायिका पूजा शर्मा र व्यापारी युद्ध बानियाको भेटघाट गत वर्षको फागुनमा भएको हो। पूजाकै दिदीहरूका कारण युद्धसँग उनको भेटघाट भएको हो। हेटौँडाका युद्ध ललितपुरको सातो बाटोमा बस्दै आएका छन्। बुझिए अनुसार पूजाको चलचित्र करियरको बारेमा युद्ध निकै चासो राख्छन्। आफन्तका कारण भेटघाट भएपछि पूजा र युद्ध एक अर्काको राम्रो साथी बनेका छन्। भेट भएको करिब 6 महिनामा पूजा र युद्धले एक अर्काको भविष्यको योजना मात्र साटेका छैनन्, एकले अर्कालाई बुझिरहेका छन्। पूजा र युद्ध अहिले नै यो सम्बन्धलाई प्रेमको नाम दिन चाहँदैनन्, तर उनीहरू एक अर्काको नजिकको साथी भने भइसकेको बुझिएको छ। नायिका पूजा शर्माले गत वर्षदेखि नै आफ्नो विवाहको उमेर भइसकेको प्रतिक्रिया मिडियामा दिइरहेकी छिन्। पूजाको बिहेको चर्चा चलेसँगै उनका आफन्तले युद्धको प्रस्ताव अगाडि सारेका थिए। युद्धको तस्बिर सार्वजनिक भएसँगै उनको सुगठित शरीरको चर्चा पनि सामाजिक सञ्जालमा सुरु भएको छ। जिममा प्रयोग हुने प्रोटिन लगायतका खाद्यान्नको व्यापार गर्दै आएका युद्ध आफू पनि जिम क्रेजी छन्। नेपाली चलचित्रको कुनै नायक भन्दा कम युद्ध देखिँदैनन् र यसै किसिमको प्रतिक्रिया सामाजिक सञ्जालमा प्रशस्त भेट्न सकिन्छ। पूजाले हालै मात्र ललितपुरमा नयाँ घर बनाएकी छिन्। नयाँ घरमा चाँडै नै बसोबास सुरु गर्न लागेकी पूजा बिहेको मुडमा छिन्। पूजा र युद्धको मित्रता बलियो रूपमा अगाडि बढेको छ। उनीहरू एकअर्कालाई राम्रोसँग बुझेर जीवनलाई नयाँ मोडमा अगाडि बढाउने योजना गरिरहेको बुझिएको छ। यी दुईले सामाजिक सञ्जालमा पोस्ट हुने तस्बिरहरूमा एक अर्कामा माया पनि व्यक्त गरिरहेका हुन्छन्। दर्शकवृन्द, पूजासँग जोडिएको यो खबरले तपाईँलाई कस्तो महसुस भएको छ? कृपया सबै भाषामा कमेन्ट गर्न नभुल्नुहोला।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो? आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thanks सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदम इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ, तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने हो। त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन। जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो।
मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ। थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ अब, त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँला।
बडो इमोसनल मोमेन्ट आयो अघि, पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै अघि। र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much. भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले घाले केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ल ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भनेको छ, वान्स मोरको कुरा आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ त, कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त, कुरै कहाँ आकाशका कुरा। अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब?
के भन्नु, आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु, त्यही हो। मैले अघि पनि भनिहालेँ, केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि मनभित्र धेरै कुराहरू, मायाहरू, जुन इमोसनहरू हुन्छ, सबैको केटा मान्छेको हुन्छ। त्यही हो, केटा मान्छेको बारे बाहिर देखिन्न, तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही हो होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो किसिमको भावना आयो।
छोडेर गयो। छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
भनेको जिन्दगीबाट साथ
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसम्म पनि हुन्छ, याद गर्नु।
वास्तविक जीवनसँग मेल खाएको हो कि
साह्रै अप्ठ्यारो क्वेसन सोध्नुहुन्छ म भोलि भन्दा हुन्छ एन्सरै छैन।
गीतलाई टार्गेट गरेर भोलि रिलिज गरेर
भोलि फेरि प्रेस मिट गर्नु पर्ला सर।
नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थिति पनि काम गर्न पुग्नुपर्छ होइन। जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ, तर कुनै कुनै रोल, कुनै कुनै हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरेर आएको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न। किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा अब दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडेको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई।